हुन्छ, हामीले सबै मण्डली परिवारमा अनि उहाँहरूकै मुखबाट हामीले सुन्नेछौँ। अनि यो बाबुलाई के नाम राखेको छ उहाँहरूले भन्नु।
रिहाना।
त्यही हो।
रिहाना। हुन्छ, हामी सबैजनाले रिहाना भन्नेछौँ। भन्नु त सबैजनाले फेरि अनि एकचोटि, फेरि एकचोटि जोरदार ताली बजाइदिनु होला। हामीले मेरो भाइ राजकुमार दाहाल अनि पूजा चौधरी दाहाल अनि उहाँ दुईजनाको बिचबाट अनि परमेश्वरले चाहिँ उहाँलाई इनाम दिनुभएको छ, परमेश्वरले उहाँलाई सन्तान दिनुभएको छ। अनि यो सन्तान चाहिँ परमेश्वरमा आज अर्पण गर्दैछौँ। आमेन। अनि उहाँको नाम चाहिँ लिहाना छ। अनि किनभने लिहानालाई हामी सबैजनाले उहाँको दाम्पत्य जीवनलाई सबैजनालाई हामीहरूले उहाँलाई आशिष दिनको निम्ति, परमेश्वरमा चढाउनको निम्ति र उहाँहरूको बढ्न हुर्किन उहाँहरूको हरेक कुराहरूको निम्ति हामी थोरै प्रार्थना गर्नेछौँ ल। सबैजना शिर झुकाउनेछौँ। सर्वशक्तिमान परमेश्वर, हामी दुईजनालाई यहाँ खडा गरेको छौँ र तपाईँको उहाँलाई सोध्नेछु। अनि रिहाना बालकलाई परमेश्वरको सङ्गति गराउन अनि उहाँको भय मानेर अनि शरीर, प्राण र समाजलाई सेवाको लागि अनि तालिम दिने अनि प्रतिज्ञा गर्नुहुन्छ कि गर्नुहुन्न? यसो सोधिन्छ।
हामी गर्नेछौँ,
त्यही गर्नेछौँ भन्नुभयो। यहाँनिर के भनेको छ भने रिहानालाई परमेश्वरको सङ्गति गराउन अनि उहाँको भय मानेर अनि शरीर र प्राण र समझ शक्तिलाई सेवाको लागि तालिम दिने प्रतिज्ञा गर्नुहुन्छ कि गर्नुहुन्न भनेको छ।
गर्नेछौँ,
अनि उहाँहरूले दुईजनाले नै
गर्नेछौँ, गर्नेछौँ,
गर्नेछौँ।
उहाँहरूले सबैजनालाई मण्डली परिवारले सुनेको छौँ अनि उहाँहरूले गर्नुहुनेछ। अर्को फेरि पद सोध्नेछु। अनि उसलाई रिहानालाई विश्वास गर्ने उमेरसम्म तपाईँहरूले उसको जिम्मेवारी निभाउनु हुनेछ कि छैन?
निभाउनेछौँ,
निभाउनेछौँ।
अब फेरि अर्को निभाउने छौँ भन्नुभयो। अनि उहाँले भन्नेछ कि शिक्षा दिनमा, उपचार गर्नमा, लाउनलाई, खानलाई अनि विभिन्न उहाँलाई परि आइलागेको खण्डमा अनि उहाँनिर त्यो जस्तै हेरचाह गर्ने, काहीँ बाटोमा राखिदिनुहुन्छ, काहीँ केहीमा राखिदिनुहुन्छ, कतै अजगमा तपाईँले राखिदिएर यो नानीलाई हरेक कुराहरूमा जोगाउनको निम्ति गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्नु।
गर्नेछौँ, गर्नेछौँ।
गर्नेछौँ, जोगाउनेछौँ।
हुन्छ ल।
आमेन।
परमेश्वरलाई जसरी उहाँहरूले आमा र बुवाहरूले अहिले सानो नानी छन्, अब जस्तै यस्तो बाटोमा नानीलाई सुताइदिइराख्नु भयो भनेदेखि ऊ त्यत्रो नानीहरू चाहिँ कुद्दै कुद्दै आयो भनेदेखि यहाँ नानी सुताइरहेछ भन्ने थाहा हुँदैन, अनि कच्चा कुल्ची दिन्छन्, अनि यति सानो नानीलाई धेरै गाह्रो परेको हुन्छ होइन। अब यी यस्ता कुराहरू पनि बाइबलमा सोधिएको छ कि तिनीहरूलाई हेरविचार गर्न, सुताउन, उठाउन, खान, पढाइ लेखाइकोदेखिको लिएर सम्पूर्ण कुराहरू यत्रो सामुन्नेमा उहाँहरूलाई सोधेका छन्। आमेन।
आमेन।
अनि उहाँहरूले हामीहरू सबै कुराहरू सेयर गर्छौँ भनेर भन्नुभएको छ। हालेलुया। अनि हुन्छ, हामी अब नानीलाई मेरो हातमा दिनुहुनेछ अनि तपाईँहरूले पनि सबैजनाले प्रार्थना गर्नुहुनेछ। म प्रार्थना गर्नेछु। हुन्छ, आउनु सबैजना प्रार्थना। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमेश्वरको चरणमा प्रभु यो रिहानालाई प्रभु तपाईँमा अर्पण गरेको छु। प्रभु तपाईँ परमेश्वरले लिनुहोस्, छुनुहोस्, तपाईँमा अर्पण गरेको छु। प्रभु तपाईँ परमेश्वरले उसको भविष्य, यो जीवनकाल प्रभु यो सबै कुरामा प्रभु तपाईँ परमेश्वरको अनुग्रह गर्नुहोस्। प्रभु उसलाई हुर्किन, बढ्न अनि पढ्न, लेख्न अनि उसको सबै जीवनमा रोग बिमारदेखिको लिएर यी सबै कुरामा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेर मैले प्रार्थना गर्दछु। धन्यवाद महान परमेश्वर पिता। रिहानालाई प्रभु आजदेखिको नामकरण गरेर रिहाना गरे नाम राखेर प्रभु तपाईँमा समर्पण गरेको छौँ, तपाईँमा अर्पण गरेको छौँ। प्रभु यो नानीलाई तपाईँ परमेश्वरले लिनुहोस्। धन्यवाद महान परमेश्वर, येशू प्रभुको नाममा आमेन। जसरी तपाईँले परमेश्वरको पुलपिटमा उभिएर म एउटा पुजारीलाई तपाईँले यो नानी अर्पण गर्नुभयो। अब त्यसै गरी यो नानीलाई हुर्काउनको निम्ति, बढाउनको निम्ति, पढाउनको निम्ति अनि सङ्गतिमा जानको निम्ति, सङ्गतिमा ठुलो मान्छे बनाउनको निम्ति, हरेक कुराहरू बाइबल कलेजदेखिको लिएर सबै कुराहरू गर्नको निम्ति फेरि पनि म तपाईँहरूलाई नै बिदा दिँदैछु।
आमेन।
हुन्छ, तपाईँहरू फेरि जानुहोस्। हुन्छ, हामी सबैजनाले ताली बजाउनेछौँ।